여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट आज पनि तपाईहरुलाई नयाँ भिडियोको साथमा हाम्रो युट्युब च्यानल कोरियन भाषा विथ टिएन सर नाम गरेको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको शीर्षक रहेको छ नुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि कसरी भनिन्छ भन्ने सवालमा चाहिँ हामी आज पढ्न गइरहेका छौँ। भिएसटीमा उसेयो अथवा सेयो जोड्ने तरिका अनि भिएसटीमा उसिप्सियो अथवा सिप्सियो जोड्ने तरिकाको बारेमा आज हामी चर्चा गर्नेछौँ। साथसाथै यसको नेगेटिभ वाक्य पनि कसरी गराउने भन्ने बारेमा पनि हामीले अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला कसैलाई रिक्वेस्ट गर्न पर्यो, अनुरोध गर्न पर्यो, यस्तो गर्नुहोस्, डटट्नुहोस्, खानुहोस्, बस्नुहोस्, भन्नुहोस्, हेर्नुहोस्, यस्ता खालका डटट्नुहोस् भनेर कसैलाई रिक्वेस्ट गर्न पर्यो अथवा कमान्ड दिन पर्यो, अर्डर दिन पर्यो भने त्यतिखेर हामीले इन्फर्मल ल्याङ्ग्वेजबाट सम्मानजनक तरिकाले सोध्ने तरिका भनेको उसेयो अथवा सेयो हो भने फर्मल ल्याङ्ग्वेजबाट सम्मानजनक तरिकाले सोध्ने तरिका भनेको उसिप्सियो अथवा सिप्सियो हो। यहाँ यो गोलो आएको उ जहाँ जहाँ आएको छ, यो उ आएको प्याटर्नमा जोड्नको लागि भिएसटीमा अन्तिममा फाछिम रहेको हुनुपर्छ भने भिएसटीको अन्तिममा यदि फाछिम छैन भने सिधै सेयो अथवा सिप्सियो जोड्न सकिन्छ। दुईटैको अर्थ एउटै हुन्छ, एउटा फर्मलबाट हो, अर्को इन्फर्मलबाट हो। केही इक्जाम्पलहरू हेरौँ अनि बुझिन्छ। जस्तो खादा, खादा भनेको जानु, अब यसको भिएसटी खा हो। हामीले जानुहोस् भनेर कसैलाई भन्नुपर्ने भयो, अर्डर दिन पर्यो, रिक्वेस्ट गर्न पर्यो भने यो खा भनेको यसको भिएसटीमा फाछिम छ कि छैन हेर्नुपर्छ। यहाँ फाछिम छैन, फाछिम झुन्डेको छैन। त्यो फाछिम नझुन्डेको कारणले गर्दा हामीले सिधै सेयो जोड्न सकिन्छ। यदि फाछिम झुन्डेको छ भने यो गोलोवाला प्याटर्न युज गर्नुपर्छ, उसेयो जोड्नुपर्छ। अहिले यहाँ फाछिम छैन, फाछिम नभएको केसमा सिधै तपाईहरुले सेयो जोड्न सक्नुहुन्छ। खासेयो, खासेयो भनेको जानुहोस्। यसरी नै थादा, थादा भनेको चढ्नु, गाडी चढ्नु, चढ्नुहोस् भन्न पर्यो भने यसको भिएसटी पहिला निकाल्ने, थादाको भिएसटी था। अब यसमा फाछिम नभएको कारणले गर्दा सिधै सेयो जोड्न सकिन्छ। थासेयो भनेको चढ्नुहोस्। ओके, गाडी चढ्नुहोस् भन्न पर्यो भने बसुरुल थासेयो भन्न पर्यो, गाडी चढ्नुहोस्। ओके, फोदा भनेको हेर्नु, अर्को इक्जाम्पल फोदा भनेको हेर्नु भन्ने अर्थ लाग्छ। अब हेर्नुहोस् भन्न पर्यो भने यसको भिएसटी फोमा सिधै सेयो जोड्ने, फाछिम नभएको कारणले गर्दा सेयो जोड्ने, हेर्नुहोस् भन्ने अर्थ लाग्छ। यसरी तपाईले फाछिम छैन भने, भिएसटीको अन्तिममा फाछिम छैन भने सिधै सेयो जोड्न सक्नुहुनेछ। याद गर्नुहोस्, फाछिम छैन भिएसटीको अन्तिममा, फाछिम छैन भन्नुको मतलब भवेल इन्डिङ भन्न खोजेको, फाछिम छैन भन्न खोजेको मतलब भवेल इन्डिङ भन्न खोजेको, फाछिम छ भनेको मतलब कन्सोनेन्ट इन्डिङ भन्न खोजेको। अहिले हामी कन्सोनेन्ट इन्डिङको बारेमा एकैछिनमा चर्चा गर्नेछौँ। फाछिम नभएका भिएसटीहरूमा सिधै सेयो जोड्न सकिन्छ र यही भबमा फेरि सिधै हामीले सिप्सियो जोडियो भने नै अर्थ एउटै लाग्छ। यसरी खासेयो, थासेयो, खोसेयो भन्नु र यो यतापट्टिको सिप्सियो जोडेर खासिप्सियो, थासिप्सियो, फोसिप्सियो भन्नु एउटै हो। फरक यति छ कि यो इन्फर्मल ल्याङ्ग्वेजबाट उच्च सम्मान गरेर भनेको, यो फर्मल ल्याङ्ग्वेजबाट उच्च सम्मान गरेर भनेको। ल्याङ्ग्वेजको प्रकृति मात्रै फरक हो, यिनीहरूको अर्थ एउटै हुन्छ। जस्तो इक्जाम्पल हेरौँ यतापट्टिको जोडेर, यो पनि यदि भवेल इन्डिङ छ भने यानि कि फाछिम छैन भने सिप्सियो जोड्न सकिन्छ। कन्सोनेन्ट इन्डिङ छ, भिएसटीमा कन्सोनेन्ट इन्डिङ छ यानि कि फाछिम छ भने चाहिँ उसिप्सियो जोड्नुपर्छ। यो कुराको विशेष हेक्का राख्नु होला। ओके, अब यही भवमा हामीले फर्मल ल्याङ्ग्वेजमा जानुहोस् भन्न पर्यो भने खा भिएसटीमा सिप्सियो जोडियो भने, सिप्सिओ जोडियो भने जानुहोस् भन्ने अर्थ लाग्छ। याद गर्नुहोस्, यसको लास्टमा यो बुढो य वाला साउन्ड आएको छ, यो यहाँ चाहिँ ओ वाला साउन्ड आएको छ। यहाँ तपाईँले यतापट्टि सिप्सियो गराउन पाउनुहुन्न, यहाँ चाहिँ डबल लाइन तानेर लेख्न पाउनुहुन्न। तपाईँले यतापट्टि सिप्सियो गर्नुभयो भने यो चाहिँ गलत हुन्छ है। यहाँ चाहिँ यो नगर्नु होला, ओ गर्नु होला यतातिर। ओके, त्यस्तै चढ्नुको भिएसटी था हो। अब थासेयो भन्नु र थासिप्सियो भन्नु एउटै हो, जसको अर्थ चढ्नुहोस् भन्ने अर्थ लाग्छ। अनि फोदाबाट चाहिँ फोसेयो भन्नु र फोसिप्सियो भन्नु एउटै हो, यसको अर्थ चाहिँ हेर्नुहोस् भन्ने अर्थ लाग्छ। यसरी भिएसटीको अन्तिममा फाछिम छैन भने हामीले कि त सेयो जोडिन्छ, नुहोस् गराउन पर्यो भने कमान्ड अथवा चाहिँ अनुरोध कसैलाई रिक्वेस्ट गर्न पर्यो भने नुहोस् डट डट नुहोस् भन्ने अर्थमा कि त सेयो जोडिन्छ कि त सिप्सिओ जोडिन्छ। यो दुइटैको अर्थ एउटै हुन्छ, यतापट्टिको इन्फर्मल हो, यतापट्टिको फर्मल हो। यति कुरा हेरेर राख्नु होला। भिएसटीको अन्तिममा फाछिम नहुँदाखेरिको केस भयो। यदि भिएसटीको अन्तिममा फाछिम छ भने के गर्ने त नि, त्यसको पनि इक्जाम्पल हेरौँ। जस्तो आन्ता, आन्ता भनेको बस्नु। अब बस्नुहोस् भन्न पर्यो भने यसलाई चाहिँ भिएसटी निकाल्न पर्यो आन। अब यसमा फाछिम भएको कारणले गर्दा फाछिम भएको केसमा चाहिँ यतापट्टिको जोडिँदैन, यो उसेयो जोडिन्छ, उसेयो जोडिन्छ। तल कुनै पनि ग्रामरमा लाँदाखेरि तलपट्टि केही न केही फाछिम झुन्डियो भने यसले पछाडि गोलो भएको रूप खोजिहाल्छ। यो कुरा विशेष हेक्का राख्नु होला। यहाँ आन्जुसेयो हुन जान्छ। आन्जुसेयो भनेको बस्नुहोस् भन्ने अर्थ लाग्छ। अनि त्यस्तै इक्ता, इक्ता भनेको पढ्नु। यो पढ्नु भन्ने शब्दबाट हामीले पढ्नुहोस् गराउन पर्यो भने त्यतिखेर यसको भिएसटी एक, यसको भिएसटी हुन जान्छ एक। एकमा फाछिम भएको कारणले गर्दाखेरि हामीले उसेयो जोडिन्छ र इल्गुसेयो भनेर उच्चारण गरिन्छ। इल्गुसेयो भनेको पढ्नुहोस्, पढ्नुहोस् भन्ने अर्थ लाग्छ। अनि त्यस्तै अर्को शब्द हेरौँ, छात्ता। छात्ता भनेको खोज्नु, सर्च गर्नु। ओके, यसबाट खोज्नुहोस् भन्ने शब्द गराउन पर्यो भने यसको भिएसटी निकालिन्छ छात। अब छातमा फाछिम झुन्डेको कारणले गर्दा उसेयो जोडिन्छ। यसलाई भनिन्छ उच्चारण गर्दाखेरि छाजुसेयो, छाजुसेयो भनिन्छ। यो भनेको खोज्नुहोस्, खोज्नुहोस् भन्ने अर्थ लाग्छ। यसरी नुहोस् भन्ने जनाउनको लागि हामीले यदि भर्ब इन्डिङ छ भिएसटीमा भने, भिएसटीमा भर्ब इन्डिङ छ यानि कि फाछिम छैन भने सेयो मात्रै जोडिन्छ सिधै। र भिएसटीको अन्तिममा कन्सोनेन्ट इन्डिङ आएको छ यानि कि फाछिम छ, भिएसटीको अन्तिममा फाछिम छ भने त्यतिखेर चाहिँ उसेयो जोडिन्छ। यो कुरा हेरेर राख्नु होला। जसरी यो इन्फर्मलमा उसेयो अथवा सेयो जोडिन्छ, सेम त्यही तरिकाले फर्मलमा फेरि उसिप्सियो अथवा सिप्सियो जोडिन्छ। यहाँ पनि फाछिम नभएको केसमा सिप्सियो जोडिन्छ भने भिएसटीमा फाछिम छ भने चाहिँ उसिप्सियो जोडिन्छ। हेर्नुहोला, यो दुइटैको अर्थ एउटै हुन्छ। जस्तो फर्मल ल्याङ्ग्वेजबाट बस्नुहोस् भन्नु पर्यो भने त्यतिखेर आन भन्ने भिएसटीको अन्तिममा फाछिम छ, यो फाछिम भएको कारणले गर्दा यहाँ उ अनि सिप्सिओ जोड्नुपर्छ, आन्जु सिप्सिओ हुन जान्छ, जसको अर्थ हुन्छ बस्नुहोस् भन्ने अर्थ लाग्छ। अनि त्यस्तै इक्ता, इक्ताको भिएसटी इक, इकमा पनि फाछिम भएको कारणले गर्दा यो अघिल्लो चाहिँ उ सिप्सिओ जोडिन्छ र इल्गु, इल्गु सिप्सियो हुन जान्छ।
यो इल्गु सिप्सियो भनेको पढ्नुहोस् भन्ने अर्थ लाग्छ। इल्गु सेयो भन्नु र इल्गु सिप्सियो भन्नु एउटै हो। आन्जु सेयो भन्नु र आन्जु सिप्सियो भन्नु एउटै हो। यो इन्फर्मलमा, यताको फर्मलमा भनेको हो, त्यति मात्रै फरक छ। अनि छाता भनेको खोज्नु, यो छाताको भिएसटी छातबाट हामीले यहाँ फाचिम भएको कारणले गर्दा यो गोलो लगाउनै पर्यो सुरुमा। छाजु सिप्सियो गराइन्छ यसलाई हामीले। छाजु सिप्सियो भनेको पनि खोज्नुहोस् भन्ने अर्थ नै लाग्छ। त्यसैले यी शब्दहरूको पछाडि नेपालीमा यहाँ लेखिएन, यिनीहरूको अर्थ र यो अघिल्लो शब्दको अर्थ एउटै लाग्ने भएको कारणले गर्दा बिचमा नेपाली अर्थ लेखिएको छ। तपाईहरुले यसलाई स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। यसरी हामीले उसेयो अथवा सेयो जोड्न सक्छौँ अनि ओसिप्सियो अथवा सिप्सियो पनि जोड्न सक्छौँ। हामीले यसरी जोड्दाखेरि यो पोजिटिभ सेन्समा वाक्य बन्न जान्छ। अब नकारात्मक वाक्य गराउन पर्यो, नेगेटिभ वाक्य गराउन पर्यो। नगर्नुहोस्, नभन्नुहोस्, नखानुहोस्, नहिँड्नुहोस्, यस्तो नेगेटिभ वाक्य गराउन पर्यो भने त्यतिखेर कसरी गराइन्छ त्यसको बारेमा चर्चा गरौँ। जस्तो खादा, खादा भनेको जानु, यसको भिएसटी खा हो। अब नेगेटिभ वाक्य गराउन पर्यो भने इन्फर्मलबाट गराउँदाखेरि फाछिम भए पनि नभए पनि, भवेल इन्डिङ भए पनि कन्सोनेन्ट इन्डिङ भए पनि जिमासेयो जोडिन्छ। भिएसटी को अन्तिममा फाछिम होस् या नहोस् हामीलाई मतलब छैन, सिधै जी जोड्ने अनि पछाडि मासेयो जोडिन्छ। जस्तो खादा भनेको जानु, खाजी मासेयो, खाजी मासेयो नजानुहोस् भन्ने अर्थ लाग्छ। थादा, थादा भनेको चढ्नु, गाडी चढ्नु, थाजी मासेयो भनेको चाहिँ नचढ्नुहोस्, नचढ्नुहोस् भन्ने अर्थ लाग्छ, गाडी नचढ्नुहोस्। खोदा, खोदा भनेको हेर्नु, अब यसको खोजी मासेयो गराइन्छ हामीले। खोजी मासेयो भनेको यो भनेको नहेर्नुहोस्, नहेर्नुहोस् भन्ने अर्थ लाग्छ। यसरी भिएसटी को अन्तिममा फाछिम नहुँदाखेरि पनि जी मासेयो जोड्न सकिन्छ अनि फाछिम हुँदाखेरि पनि जी मासेयो जोडिन्छ। जस्तो आन्ता भनेको बस्नु, यसको भिएसटी आन हो, आन्ची, आन्ची मासेयो भन्यो भने नबस्नुहोस् भन्ने अर्थ लाग्छ, नबस्नुहोस् यसरी बन्न जान्छ। पढ्नुलाई हामीले इक्ता भनिन्छ। इक्ताको भिएसटी इकमा जी मासेयो जोड्यो भने नपढ्नुहोस् भन्ने अर्थ लाग्छ। यसलाई भनिन्छ इक ची मासेयो, इक ची मासेयो नपढ्नुहोस्, नपढ्नुहोस्। इक ची मासेयो नपढ्नुहोस्। छाता भनेको खोज्नु हो, यसको भिएसटी छात हो, छाच्ची मासेयो, छाच्ची मासेयो भन्यो भने नखोज्नुहोस्, यसरी नखोज्नुहोस् भन्ने अर्थ लाग्छ। यहाँ नेगेटिभ वाक्य गराउँदाखेरि जी मासेयो सिधै जोडिन्छ। वाक्यमा भिएसटीमा अन्तिममा फाछिम भए पनि नभए पनि, कन्सोनेन्ट इन्डिङ भए पनि भवेल इन्डिङ भए पनि सिधै जी मासेयो जोड्न सकिन्छ। यसरी जोडियो भने नडटट्नुहोस्, नगर्नुहोस् नेगेटिभ वाक्य भन्छ। जस्तो खाजी मासेयो, थाजी मासेयो, खोजी मासेयो, यो फाछिममा भिएसटीको अन्तिममा फाछिम नहुने केस, भिएसटीको अन्तिममा फाछिम हुने केसमा पनि त्यही नै जोडिन्छ, जी मासेयो, आन्ची मासेयो, इक्ची मासेयो र छाच्ची मासेयो, यसरी वाक्य गराउन सकिन्छ। अनि सेम यही अर्थ दिने गरी चाहिँ हामीले फर्मल ल्याङ्ग्वेजबाट नि वाक्य गराउन सकिन्छ। फर्मल ल्याङ्ग्वेजबाट नेगेटिभ वाक्य गराउन पर्यो भने जी मासिप्सियो जोड्नुपर्छ। जस्तो खादाको भिएसटी खामा खाजी मासिप्सियो, सिप्सियो जोडियो भने चाहिँ नजानुहोस् भन्ने अर्थ लाग्छ। यसको नेगेटिभ अर्थमा प्रयोग गरिन्छ। यसको नेपाली यही अगाडि नै रहेको छ। त्यस्तै थाजीमासेयो भन्नु र थात्ताको व्यष्टि थाबाट थाजी मासिप्सियो भन्नु एउटै हुन जान्छ। यसको अर्थ पनि नचढ्नुहोस् भन्ने अर्थ लाग्छ। त्यस्तै फोदाको व्यष्टि फोमा फोजी मासेयो गराउनु र फोजी मासिप्सिओ गराउनु एउटै हो। फोजी मासिप्सियो भनेको पनि नहेर्नुहोस् भन्ने अर्थ नै लाग्छ। यसरी यसमा पनि फाचिम भए पनि नभए पनि सिधै जी मासिप्सियो जोड्न सकिन्छ। फाचिम भएका व्यष्टिहरूलाई गराएर हेरौँ। आन्ता भनेको बस्नु, यसमा आन्ची मासिप्सियो गराइयो भने नबस्नुहोस् भन्ने अर्थ लाग्छ फर्मल ल्याङ्ग्वेजबाट। अनि इक्ता भनेको पढ्नु, इक्ची मासिप्सियो गराइयो भने नपढ्नुहोस् भन्ने अर्थ लाग्छ यो फर्मल ल्याङ्ग्वेजबाट। त्यस्तै छाता भनेको खोज्नु, छाची मासिप्सियो गरायो भने नखोज्नुहोस् भन्ने अर्थ लाग्छ फर्मल ल्याङ्ग्वेजबाट। यसरी तपाईले दुई किसिमले छाची मासेयो अथवा छाची मासिप्सियो दुईटै तरिकाले तपाईले नेगेटिभ वाक्य गराउन सक्नुहुन्छ। जसरी गराए पनि यिनीहरूले दिने अर्थ एउटै हो, दुईटैले सम्मान व्यक्त गरेका हुन्। यो इन्फर्मल ल्याङ्ग्वेजबाट सम्मान जनाएको व्यक्त गरेको, यो फर्मल ल्याङ्ग्वेजबाट सम्मान जनाएको व्यक्त गरेको। र यसरी नेगेटिभ वाक्य गराउन पर्यो भने जी मासेयो अथवा जी मासिप्सियो लगाएर तपाईले आदेश अथवा अनुरोध जनाउने खालको वाक्यलाई नेगेटिभ वाक्य गराउन सक्नुहुनेछ। यहाँसम्म त यहाँ एउटा पनि फुलक्युचिक दोङसाहरू छैन। फुलक्युचिक दोङसाहरू छैन भने सरसर्ती नियमअनुसार लगाउने गरिन्छ। यदि फुलक्युचिक दोङसा छ भने फुलक्युचिक दोङसामा पनि त यस्तो गर्नुहोस् अथवा यस्तो नगर्नुहोस् भनेर भन्नु पर्ला। अनुरोध अथवा आदेश त फुलक्युचिक दोङसाको प्रयोग गरेर पनि त गर्नु पर्ला। त्यस्तो अवस्थामा नियम अलिकति भिन्न हुन जान्छ, अलिकति फरक हुन जान्छ। अब हामी फुलक्युचिक दोङसाको केसमा कसरी गराउने त्यसको बारेमा चर्चा गर्नेछौँ। हामीले सातवटा फुलक्युचिक दोङसाहरू हुन्छन् भनेर पढाएका थियौँ। त्यसमध्येमा यो चारवटा फुलक्युचिक दोङसाको केसमा चाहिँ यो नियमले असर गर्छ। एउटा हो द फुलक्युचिक दोङसा, अर्को हो स फुलक्युचिक दोङसा, अनि अर्को हो ल फुलक्युचिक दोङसा, अनि अर्को हो ब फुलक्युचिक दोङसा। यसरी यष्टिको अन्तिममा द झुन्डेको छ, स झुन्डेको छ, ल झुन्डेको छ र ब झुन्डेको छ भने त्यतिखेर यो नियम लगाउँदा उसेयो सेयो अथवा उसिप्सियो सिप्सियो अथवा जी मासेयो अथवा जी मासिप्सियो यस्तो खालको सकारात्मक र नकारात्मक वाक्यहरू गराउँदाखेरि विशेष हेक्का पुर्याउन पर्ने हुन्छ। आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला द फुलक्युचिक दोङसाको बारेमा हेरौँ। यदि द फुलक्युचिक दोङसावाला छन् भने त्यतिखेर चाहिँ नियम कस्तो रहन्छ त भने द फुलक्युचिक दोङसाको लगत्तै पछाडि स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लानु पर्यो भने भब चाहिँ द फुलक्युचिक दोङसा हो, द अनियमित क्रिया हो। अब त्यसलाई त्यसको लगत्तै पछाडि स्वर वर्णबाट सुरु हुने, याद गर्नुहोस्, स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामर, यो उसेयो सेयो मात्रै होइन, जुनसुकै ग्रामरमा पनि मिल्ने नियम हो यो। स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदाखेरि जहिले पनि यो दलाई र बनाउनु पर्छ, चेन्ज गर्नुपर्छ। दलाई जहिले पनि र को रूपमा चेन्ज गर्नुपर्छ स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लैजाँदा। अब व्यञ्जन वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदाखेरि दलाई र बनाउनु पर्दैन। स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लैजाँदाखेरि नै चेन्ज गर्नुपर्छ, तर व्यञ्जनबाट सुरु हुने जुनसुकै ग्रामरमा लगे पनि यो दलाई चेन्ज गरेर र गराइरहनु पर्दैन। यसरी व्यञ्जन वर्णबाट सुरु हुने ग्रामर छ भने चाहिँ चेन्ज गर्नु पर्दैन। यो कुरा विशेष हेक्का राख्नु होला। यदि यो दुईटा नियम जान्नुभयो भने तपाईले जुनसुकै ग्रामरको रूपमा चेन्ज गर्न परे पनि यो मिलाउनुहुन्छ फुलकुचिक दोङसाको केसमा। जस्तो उदाहरणको लागि थुत्ता, थुत्ता भनेको सुन्नु। अब हेर्नु होला थुत्ताको व्यष्टि थुत हो। अब थुत भएपछि यहाँ फाछिम छ, फाछिम भएको कारणले गर्दा तपाईले जोड्न पर्ने त उसेयो जोड्न पर्ने हो, उसेयो। अहिले तपाईले कुन खालको ग्रामर जोड्दै हुनुहुन्छ त नि यहाँ हेर्नु होला, उसेयो जोड्दै हुनुहुन्छ। किन उसेयो जोड्दै हुनुहुन्छ, किन सेयो जोड्नुहुन्न? यहाँ फाछिम भएको कारणले गर्दा तपाईले उसेयो जोड्दै हुनुहुन्छ। अब तपाईले जोड्ने ग्रामरको प्याटर्न हेर्नु होला, यहाँ उ आएको छ यानि कि स्वर वर्ण आएको छ। यहाँ स्वर वर्ण आयो भने जहिले पनि हमेसा यो दलाई हामीले चेन्ज गरेर द लेख्न पाइन्न, यसलाई दलाई चेन्ज गरेर र यानि कि ल, फाछिमको रूपमा आउँदा ल हुन्छ, ल को रूपमा चेन्ज गर्नुपर्छ। पढ्दाखेरि चाहिँ यो यतापट्टि तानेर जान्छ र र उच्चारण हुन्छ। अब यसलाई थुरुसेयो गराउनुपर्छ। थुरुसेयो, थुरुसेयो भनेको सुन्नुहोस्। फेरि हेर्नु होला, मुत्ताको गराउँ। मुत्ताको भिएसटी, मुत्ता भनेको सोध्नु, मुत्ताको भिएसटी हुन्छ मुत, दा हटाएपछि भिएसटी आउँछ मुत। अब यसमा जोड्नुपर्ने चाहिँ के हो त भन्दा फाछिम भएको कारणले गर्दा, फाछिम छ नि त, फाछिम भएपछि तपाईँले उसेयो जोड्न पर्ने हो, जोड्नु पर्ने चाहिँ यो हो। तर यो द फुलगुचेक दोङसाको केसमा के हुन्छ भने यो स्वर वर्ण, यसको लगत्तै पछाडि स्वर वर्ण आउने बित्तिकै यो द चाहिँ द को रूपमा लेखिँदैन, यसलाई चेन्ज गरेर र को रूपमा लेख्नुपर्छ, यानि कि ल को रूपमा लेख्नुपर्छ। अनि यसलाई उच्चारण गर्दाखेरि यो स्वर वर्णले तानेर लैजान्छ। मुरुसेयो, मुरुसेयो भनेको सोध्नुहोस् भन्ने अर्थ लाग्छ। मुरुसेयो उच्चारण लेख्नु परेन, सोध्नुहोस्। ओके, सोध्नुहोस् भन्ने अर्थ लाग्छ। त्यस्तै फात्ता, अब तपाईले भब चिन्नुपर्छ। यो माथिको दुईटा चाहिँ फुलग्युचिक दोङसा हो, द फुलग्युचिक दोङसा हो। यो तलको दुईटा चाहिँ द फुलग्युचिक दोङसा होइन, यो अनियमित क्रियामा पर्दैन दुईटा, यो नियमित क्रिया हो। माथिको चाहिँ अनियमित क्रिया हो, फुलग्युचिक दोङसा हो, तलको चाहिँ खिउछिक दोङसा हो, खिउछिक यानि कि नियमित क्रिया हो। अब अनियमित क्रिया छ भने पो चेन्ज गरे त नि, अनियमित क्रिया छ भने स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लैजाँदाखेरि दलाई रमा चेन्ज गर्ने, तर नियमित क्रिया छ भने चेन्ज गर्नु पर्दैन। यो दुईटा चाहिँ अनियमित होइन, यो चाहिँ नियमित हो। यो द भए पनि यो द नियमित वाला क्रिया हो, यो माथिको दुईटा चाहिँ अनियमित हो, अनियमित। यो अनियमित भएको कारणले गर्दा, द अनियमित भएको कारणले गर्दा यसलाई चेन्ज गरियो। तलको दुईटा चाहिँ नियमित हो। पहिला भब चिन्नुपर्छ। यदि तपाईले भब चिन्नु भएको छैन, घोक्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा मैले सम्पूर्ण फुलगुचेक दोङसाको भिडियो हामीले पहिला नै गराइसकेका छौँ, त्यसको मैले लिङ्क राखिदिनेछु, त्यो लिङ्कमा गएर हेर्नुहोला। र त्यसमा चाहिँ सम्पूर्ण फुलगुचेक दोङसाको बारेमा हामीले डिटेलमा अध्ययन गरेका छौँ। अनि कुन कुनको चाहिँ द फाछिम हुनेको चाहिँ कुन चाहिँ फुलगुचिक हो, कुन चाहिँ फुलगुचिक होइन, स फाछिम हुने चाहिँ कुन फुलगुचिक हो, कुन चाहिँ फुलगुचिक होइन, ब फाछिम हुने पनि कुन चाहिँ अनियमित हो, कुन चाहिँ नियमित हो, हामीले सबै चर्चा गरेका छौँ। म त्यसको लिङ्क तपाईलाई डिस्क्रिप्सनमा राखिदिनेछु। अब फात्ता भनेको प्राप्त गर्नु, यसको भिएसटी हुन्छ फात, फात यसको भिएसटी हुन्छ। अब फाछिम आएको कारणले गर्दा सिधै हामीले उसेयो जोडिन्छ। यहाँ चाहिँ यसलाई चेन्ज गरिँदैन, यो दलाई चाहिँ हामीले चेन्ज गर्नु पर्दैन, फादुसेयो भनिन्छ सिधै, किनकि दलाई चेन्ज नगर्नुको कारण यो चाहिँ नियमित क्रिया हो। फादुसेयो भनेको पाउनुहोस्, प्राप्त गर्नुहोस्, प्राप्त गर्नुहोस् भन्ने अर्थ लाग्छ। अनि त्यस्तै थात्ता भनेको बन्द गर्नु, कुनै पनि ढोका झ्यालहरू बन्द गर्नु पर्यो भने थात्ता भनिन्छ। थात्ताको व्यष्टि थात हुन्छ। अब यो पनि नियमित क्रिया भएको कारणले गर्दा यसलाई र गराएर चेन्ज गर्नु पर्दैन, दलाई दकै रूपमा लेखिन्छ र पछाडि उसेयो जोडिन्छ। उसेयो जोड्नुको कारण चाहिँ यसको फाछिम छ त्यो भएको कारणले गर्दा उसेयो जोडेको हो। यसरी यसलाई थादुसेयो भनेर उच्चारण गरिन्छ, थादुसेयो भनिन्छ। थादुसेयो भनेको चाहिँ बन्द गर्नुहोस्। ओके, यसरी भवहरू बन्न जान्छन्। तपाईहरू झुक्किनु भएन कुन चाहिँ फुलक्युचिक हो, कुन चाहिँ अनियमित हो, कुन चाहिँ ख्युचिक यानि कि नियमित हो। भवहरू चिन्नु पर्यो। भव चिनेपछि फुलक्युचिकमा मात्रै स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लाँदाखेरि पनि चेन्ज गर्नुपर्छ। यदि फुलक्युचिक होइन भने चेन्ज गर्नु पर्दैन। यही रूपमा चाहिँ हामीले जसरी सेयो जोडिएको छ, उसेयो जोडिएको छ, सेम यस्तै तरिकाले उसिप्सियो पनि जोड्न सक्छौँ यसमा। यो फर्मल ल्याङ्ग्वेजको प्याटर्न हो। जस्तो थुत्ता भनेको सुन्नु हो, अब यसलाई तपाईँले थुत भनेको यसको भिएसटी भयो, पछाडि चाहिँ उसिप्सिओ जोड्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ यो थुत्ता भनेको अनियमित क्रिया भएको कारणले गर्दा यसको पछाडि लगत्तै उ भन्ने स्वरबाट चाहिँ कुनै ग्रामर सुरु भएको छ भने त्यतिखेर चाहिँ तपाईँले यो द फाछेमको रूपमा आएको दलाई चेन्ज गरेर र गराउनु पर्छ अनि थुरु सिप्सियो गराउनु पर्छ, जसरी यहाँ थुरु सेयो गराउनु भएको थियो। अनि त्यस्तै मुत्ता, मुत्ताबाट चाहिँ तपाईँले चाहिँ मोरु सिप्सियो गराउन सक्नुहुन्छ, जसको अर्थ हुन्छ सोध्नुहोस् भन्ने अर्थ हुन्छ। यो दुइटैले दिने अर्थ सेम हुन्छ, सुन्नुहोस्, थुरु सेयो अथवा थुरु सिप्सियो, थुरु सिप्सियो अथवा थुरु सेयो जुन भने पनि सुन्नुहोस् भन्ने अर्थ हुन्छ। मुरु सेयो अथवा मुरु सिप्सियो जे भने पनि यसको अर्थ हुन्छ सोध्नुहोस् भन्ने अर्थ हुन्छ। तल रहेका दुईवटा भवहरू चाहिँ अनियमित क्रिया होइनन् कि नियमित क्रिया हुन्। यिनीहरूको केसमा चाहिँ चेन्ज फाछेमा भएको दलाई चेन्ज गर्नु पर्दैन। जस्तो फात्ता रहेछ, सुरुमा थात्ता रहन्छ, फात्ता भनेको प्राप्त गर्नु हो, यसलाई सिधै उसिप्सियो जोड्न सकिन्छ अनि फादो सिप्सियो हुन्छ, जसको अर्थ प्राप्त गर्नुहोस् भन्ने हुन्छ। अनि थात्ता भवबाट थात्ताको भिएसटी थात हो, यसमा सिधै उसिप्सियो जोड्न सकिन्छ अनि थादु सिप्सियो हुन्छ, थादु सिप्सियो हुन्छ। थादु सिप्सियो भनेको बन्द गर्नुहोस् भन्ने अर्थ लाग्छ। यसलाई पनि तपाईहरुले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। अब हामी नेगेटिभ वाक्य गराउँ। यसमै हामीले अहिले पोजिटिभ वाक्य गराइयो माथिको, अब हामी नेगेटिभ वाक्य गराउनेछौँ। यसलाई मेटेर ओके, यहाँ हेर्नुहोला, थुत्ता भनेको सुन्नु हो, यसको भिएसटी हुन्छ थुत। अब यो फुलकुचिक दोङसा त हो, फुलकुचिक दोङसा भए तापनि यहाँ दोस्रो नम्बर नियम हेर्नुहोला, व्यञ्जन वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदा दलाई र बनाउनु पर्दैन। यानि कि यदि तपाईँको ग्रामरको प्याटर्न व्यञ्जन वर्णबाट सुरु भएको छ भने त्यतिखेर चाहिँ यसलाई र गराइरहनु पर्दैन, चेन्ज गर्नै पर्दैन, सिधै गर्ने हो। अब हाम्रो नेगेटिभ गराउँदाखेरि जहिले पनि जी मासेयो अथवा जी मासिप्सियो जोड्नु पर्ने भएको कारणले गर्दा अगाडि जी आउँछ। जी भनेको चाहिँ स्वर वर्ण होइन, व्यञ्जन वर्ण हो। व्यञ्जन वर्ण जोडिने भएको कारणले गर्दा तपाईँले थुच्ची मासेयो, थुच्ची मासेयो नसुन्नुहोस् भनेर यसरी गराउन सक्नुहुनेछ। फर्मलबाट गराउँदा, इन्फर्मलबाट गराउने हो भने थुच्ची मासिप्सियो गराउन सक्नुहुन्छ तपाईँले। थुच्ची मासिप्सियो गराउन सक्नुहुन्छ। यो दुइटैको अर्थ हुन्छ नसुन्नुहोस्, नसुन्नुहोस् भन्ने अर्थ लाग्छ। नेगेटिभ अर्थ नसुन्नुहोस्। ओके, मुत्ता भनेको सोध्नु। अब यो मुत्ताको भिएसटी हुन्छ मुत। अब हेर्नुहोला, यो फुलकुचिक दोङसा त हो, अनियमित क्रिया त हो, तर व्यञ्जन वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदा दलाई र गराउनु पर्दैन, यानि कि चेन्ज गर्नु पर्दैन। अब यसको जस्ट पछाडि हामीले जी जोड्नेवाला छौँ। जी भनेको व्यञ्जन वर्ण हो, त्यो भएको कारणले गर्दा यसलाई चेन्ज गरेर फेरि तपाईँले र गराउनु भयो भने मिस्टेक हुन्छ, त्यतिखेर चेन्ज नगर्नु होला, यसलाई चाहिँ द नै छोडिदिनु होला। मुच्ची मासेयो, मुच्ची मासेयो भनेको नसोध्नुहोस्। यसैलाई फर्मलतिरबाट भन्न पर्यो भने मुच्ची मासिप्सियो, मुच्ची मासिप्सियो भनेको पनि नसोध्नुहोस्, नसोध्नुहोस् भन्ने अर्थ लाग्छ। यसरी नेगेटिभ वाक्य गराउन पर्यो भने चेन्ज गर्नु पर्दैन है। किन चेन्ज गर्नु पर्दैन?
चेन्ज गर्ने अवस्था भनेको सिर्फ स्वर वर्णबाट सुरु हुने ग्रामरमा लैजाँदा चेन्ज गर्नुपर्छ। व्यञ्जन वर्णबाट सुरु हुने ग्रामरमा लैजाँदा चेन्ज गर्नु पर्दैन। दलाई द नै छोडिदिने हो, र गराइरहनु पर्दैन। यति कुराको हेक्का राख्नु होला। अब यसको केसमा नियमित होस् कि अनियमित होस् सेम हुन जान्छ। अनियमितको केसमा पनि फात्ता, फात्ता भनेको प्राप्त गर्नु। अब फाच्ची मासेयो, अनियमितलाई पनि चेन्ज गरिएको छैन, नियमितलाई पनि चेन्ज गरिएको छैन, दलाई द नै राखिएको छ दुइटैलाई। फाच्ची मासेयो भनेको प्राप्त नगर्नुहोस्। अब यसैलाई चाहिँ हामीले फर्मलतिरबाट गराउन पर्यो भने फाच्ची मा सिप्सी ओ, यो पनि प्राप्त नगर्नुहोस्, प्राप्त नगर्नुहोस्। ओके, प्राप्त नगर्नुहोस् भन्ने अर्थ लाग्छ। थात्ता भनेको बन्द गर्नु। अब यसको व्यष्टि थातको पछाडि जीबाट सुरु हुने ग्रामर जोडेको कारणले गर्दा यो अनियमित हो। अब नियमित भएको केसमा स्वर वर्णबाट आएको कारण आयो भने बल्ल रमा चेन्ज गर्ने हो भनेर हामीले भनिसक्यौँ। यो व्यञ्जन वर्णबाट यदि सुरु भएको छ भने त्यतिखेर नियमित होस् या अनियमित, व्यञ्जन वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लैजाँदा पनि नियमित भव होस् वा अनियमित होस् चेन्ज गर्नु पर्दैन, सिधै थाची मासेयो गराइन्छ। ओके, यो भनेको बन्द नगर्नुहोस्, यसकै अर्थसँग मिल्ने अर्थ दिने भनेको फेरि थाची मासिप्सिओले हो। यो पनि बन्द नगर्नुहोस् भन्ने अर्थ लाग्छ, बन्द नगर्नुहोस्। ओके, यसरी तपाईले नेगेटिभ पनि गराउन सक्नुहुने हुनेछ। द फुलकुचिक दोङसामा नेगेटिभ गराउँदाखेरि फुलकुचिक होस् अथवा खिउछिक होस्, नियमित अथवा अनियमित दुइटै भवमा चाहिँ सेम हुन्छ, किनकि दुइटैमा रमा चेन्ज गरिँदैन। पोजिटिभ वाक्यमा मात्रै उ आउने भएको कारणले गर्दा, स्वर वर्ण आउने भएको कारणले गर्दा चेन्ज गरिन्छ। त्यतिखेर चाहिँ स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदा दलाई र बनाउनु पर्छ भन्ने हाम्रो नियम छ। तपाईहरुले अहिले झट्ट हेर्दाखेरि यो उसेयो सेयोमा मात्रै त हो नि भन्ठान्नु भयो होला, यो होइन। जुनसुकै ग्रामरमा पनि यो नियम मिल्छ। तपाईले यति दुईटा रुल घोकिदिनु भयो भने, यति दुईटा घोकिदिनु भयो भने अनियमित क्रियाको सवालमा जुनसुकै केसमा पनि तपाईहरुले सजिलै गराउन सक्नुहुनेछ। जस्तो कहिलेकाहीँ यो थुत्ता भन्ने भवमा तपाईले चाहिँ के जोड्न पर्ने हुन्छ भन्दा उनिका जोड्न पर्ने हुन्छ। के उनिका भनेको डट डट एकाले, डट डट भएकाले, सुनेकाले भनेर गराउनु पर्छ, अथवा सुनेर भन्ने अर्थ गराउनु पर्छ। यतिखेर पनि यो फाछिमको लगत्तै पछाडि उनिका जोड्न पर्ने भएको कारणले गर्दा यो दलाई रमा चेन्ज गरेर हामीले थुरुनिका गराइन्छ। के कहिलेकाहीँ उमेन जोड्न पर्ने हुन्छ, सुन्यो भने भन्ने शब्द गराउन पर्ने हुन्छ। थुत्ता भनेको सुन्नु हो, अब यसमा तपाईले उमेन जोड्न पर्यो भने सुन्यो भने, सुन्यो भने हुन्न है, अर्काको कुरा सुन्यो भने हुँदैन भन्नु पर्यो भने तपाईले यतिखेर पनि यो थुत्ताको फाछिमको रूपमा रहेको दलाई रमा कन्भर्ट गरेर अनि बल्ल यसको पछाडि उमेन जोड्न पाउनुहुन्छ, अनि यसलाई पढ्दाखेरि थुरुमेन हुन्छ। यस्ता ग्रामरहरू धेरै छन् कोरियामा। तपाईले बास के सम्झिन पर्यो, स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदा दलाई रमा चेन्ज गरिन्छ भनेर बुझ्नुभयो भने त्यतिखेर तपाईले अब जुनसुकै स्वर वर्णबाट सुरु हुने ग्रामरमा लैजाँदाखेरि पनि दलाई तपाईले चेन्ज गरेर र गराउनु पर्ने हुन्छ। तपाईले यो कहिल्यै पनि बिगार्नुहुन्न यदि यो दुईवटा नियम घोक्नुभयो भने। अब हामी द फुलक्युचिक दोङसापछि स फुलक्युचिक दोङसातिर लागौँ। यसलाई पनि तपाईले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। अब हामी स फुलक्युचिक दोङसामा उसेयो अथवा उसिप्सियो जोड्दा कस्तो असर हुन्छ त्यो बारेमा हेर्नेछौँ। स फुलक्युचिक दोङसाको केसमा नियम यस्तो हुन्छ, स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदा सलाई हटाइन्छ। यदि स फुलक्युचिक दोङसाको लगत्तै पछाडि स्वर वर्णबाट सुरु हुने ग्रामरमा लानु छ भने त्यतिखेर स जुन फाछिमको रूपमा झुन्डेर आएको स छ यसलाई हटाउनै पर्छ। त्यो हटाइसकेपछि स्वर वर्ण सहित ग्रामर जोडिन्छ।
यानि कि स्वर वर्णबाट आउने जुन ग्रामर थियो त्यो स्वर वर्ण सहित जोडिन्छ। अनि व्यञ्जन वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदा सलाई हटाइँदैन। याद गर्नुहोस्, सलाई हटाउने नियम भनेको स्वर वर्णबाट सुरु हुने ग्रामरमा लैजाँदा मात्रै हो। व्यञ्जन वर्णबाट सुरु हुने ग्रामरमा लैजाँदा चाहिँ सलाई हटाउनु पर्दैन। उदाहरणको लागि छित्ता भनेको बनाउनु। अब यसको भिएसटी निकाल्नु, भिएसटी भनेको छित हुन जान्छ। भिएसटीको अन्तिममा फाछिम बसे हाम्रो रुल अनुसार उसेयो जोड्नु पर्यो, उसेयो जोड्ने हो हाम्रो नियम अनुसार। तर यो फुलग्युचिक दोङसा हो। फुलग्युचिक दोङसाको केसमा के हुन्छ यहाँ हेर्नु होला। स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदा सलाई हटाइन्छ। यो सलाई हटाउनु पर्यो, फाछिमको रूपमा आएको सलाई हटाउनु पर्यो। अनि स्वर वर्ण सहित ग्रामर जोडिन्छ, यानि कि उसेयो जोडिन्छ। स्वर वर्ण सहित ग्रामर जोडिन्छ भन्नेको छ, स्वर वर्ण बाहेक ग्रामर जोडिन्छ भन्नेको छैन। त्यसैले तपाईँले छिसेयो गराउनु भयो भने यो गल्ती हुन्छ, छिसेयो चाहिँ हुँदैन। ए यसको फाछिम हटाइहाल्यो हामीले भर्खरै, अब फाछिम छैन, फाछिम नभएपछि सेयो त जोड्ने हो नि भनेर चाहिँ यो पछाडिको भवेल एन्डिङ, अब भवेल एन्डिङ जस्तै त भन्यो, यो हटाएपछि सेयो जोड्ने हो भनेर सेयो जोड्न पाउनुहुन्न। यहाँ किन सेयो जोड्न पाउनुहुन्न? यसमा फाछिम थियो, हामीले अहिले हटाएको मात्रै यो फाछिम थियो। फाछिम भएपछि उसेयो जोड्ने हाम्रो नियम अनुसार। यो अनि स्वर वर्णबाट सुरु हुने नियममा लगेको कारणले गर्दा हामीले यो स्वरको कारणले गर्दा यसको लगत्तै पछाडि यो स्वर छ, यही स्वर वर्णले गर्दाखेरि चाहिँ यो फाछिमको रूपमा झुन्डेर आएको सलाई हटाइएको हो। यसलाई हामीले छिउसेयो गराउनु पर्छ। छिउसेयो, छिउसेयो भनेको निर्माण गर्नुहोस् भन्ने अर्थ लाग्छ। यो त भयो इन्फर्मलबाट। फर्मलबाट गराउन पर्दाखेरि पनि त्यही हो। फर्मलको केसमा पनि यो भिएसटीमा रहेको छित, फाछिममा रहेको जुन भिएसटीको अन्तिममा रहेको छित छ, फाछिम भएको कारणले गर्दा हामीले उसिप्सियो जोड्नु पर्ने हुन्छ, उसिप्सियो। तर यो यसको लगत्तै पछाडि स्वर वर्ण आएको कारणले गर्दा यो गोलो देख्ने बित्तिकै यो डराएर भाग्छ, यानि कि यो हुँदैन, यसलाई हटाइन्छ र छिउसिप्सियो हुन जान्छ। छिउसेयो भन्नु र छिउसिप्सियो भन्नु एउटै हो। यसको अर्थ हुन्छ निर्माण गर्नुहोस्, निर्माण गर्नुहोस्, बनाउनुहोस् भन्ने अर्थ लाग्छ। ओके, अनि त्यस्तै इत्ता, इत्ता भनेको जोड्नु, जडान गर्नु। अब यसको भिएसटी हुन्छ इत, यो डबलवाला होइन नि, सिङ्गलवाला हो। डबलवाला इत्ता भनेको चाहिँ हुनु हो, सिङ्गलवाला इत्ता भनेको जोड्नु अथवा जडान गर्नु हो। यो कुरामा कन्फ्युजन नहुनु होला। सिङ्गलवाला इत्ता भनेको जोड्नु, जडान गर्नु भन्ने अर्थ लाग्छ। डबल सवाला इत्ता आयो भने चाहिँ हुनु। इत्ता र अप्ता त तपाईँले जानेकै शब्द हो, हुनु। ओके, यहाँ सिङ्गल सवाला इत्ता आएको छ, यसको भिएसटीमा स झुन्डेको छ। अब उसेयो र सेयो मध्येमा यहाँ फाछिम भएको कारणले गर्दाखेरि हामीले उसेयो जोड्नु पर्ने हुन्छ। तर स्वर वर्णबाट सुरु हुने, यहाँ नियम हेर्नु होला, स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लैजाँदा सलाई हटाइन्छ, यानि कि सलाई हटाउनु पर्यो। सलाई हटाइसकेपछि स्वर वर्ण सहित ग्रामर जोडिन्छ, अनि यसपछि सलाई हटाएर हो यो स्वर वर्ण सहितको ग्रामर जोडिन्छ। इउसेयो हुन जान्छ। इसेयो चाहिँ गराउन पाइन्न, यो बिचको उ हटाएर इसेयो मात्रै गराउन पाइन्न, इउसेयो हुन जान्छ, जसको अर्थ हुन्छ जडान गर्नुहोस्, जोड्नुहोस्। इउसेयो भन्नु र इउसिप्सियो भन्नु एउटै हो, इउसिप्सियो भन्नु एउटै हो, दुइटैको अर्थ हुन्छ जडान गर्नुहोस्, जडान गर्नुहोस् यानि कि जोड्नुहोस् भन्ने अर्थ लाग्छ। अब फत्ता, अर्को भव रहेको छ फत्ता। यो माथिका दुईवटा भव चाहिँ फुलग्युछिक दोङसा हुन्, अनियमित क्रिया हुन्, तर तलको फत्ता चाहिँ खिउछिक दोङसा हो, नियमित क्रिया हो। तपाईँले अनियमित र नियमित छुटाउनुपर्छ जहिले पनि। हामीले डिस्क्रिप्सनमा लिङ्क राखिदिएका छौँ, यसको बारेमा भिडियो पनि गराएका छौँ, हेर्नु भएको छैन भने हेर्नुहोला। छित्ता र इत्ता अनियमित क्रिया हुन् भने फत्ता कपडा खोल्नु भन्ने अर्थ लाग्छ, यो चाहिँ नियमित क्रिया हो। नियमित क्रियाको केसमा चाहिँ स हटाउने भनेर चाहिँ तपाईँले स हटाउनु भयो भने बिग्रिन्छ कुरो। नियमित क्रियाको केसमा चाहिँ स फाछीमा रहेको सलाई हटाउन पाइँदैन, सिधै तपाईले उसेयो जोड्दाखेरि हुन्छ, किनकि यो नियमित क्रिया हो। यसरी फसुसेयो, यसको उच्चारण गर्दा फसुसेयो, फसुसेयो भन्नु र फसुसिप्सिओ भन्नु एउटै हो, जसको अर्थ खोल्नुहोस् भन्ने अर्थ लाग्छ। खोल्नुहोस्, यो ढोका खोल्नुहोस् भन्न खोजेको होइन नि, यो कपडा खोल्नुहोस्, कपडा यानि कि लगाएको चिज, आफ्नो शरीरमा लगाएको चिजलाई खोल्नुहोस् भन्ने अर्थमा चाहिँ फसुसेयो भनिन्छ। ओके, यसरी तपाईले नियमित क्रिया र अनियमित क्रिया छुट्याएर के गर्ने भन्ने कुरा चाहिँ डिसिजन गर्नुपर्छ। अनियमित क्रिया हो भने मात्रै, अनियमित क्रियाको केसमा मात्रै यो नियम लागू हुन्छ है, किनकि फुलक्युसिक दोङसाको केसमा मात्रै यो नियम। अनियमित क्रिया छ भने लगत्तै स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लाँदाखेरि पनि सलाई हटाउनुपर्छ र स्वर वर्ण सहितको ग्रामर जोड्नुपर्छ। ए स्वर वर्ण सहितको, यहाँ फासिम त हुन्न, तर स्वर वर्ण सहितको ग्रामर आएको हुन्छ, स्वर वर्ण सहितको ग्रामर आएको हुन्छ, यसरी जोड्नुपर्छ। यदि अनियमित क्रिया होइन, त्यो नियमित क्रिया हो भने त टेन्सनै छैन, सिधै उसेयो जोड्दै भइहाल्यो, उसिप्सियो जोड्दै भइहाल्यो। ल, यसलाई पनि तपाईँले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। अब हामी नेगेटिभ वाक्य गराउँ। यसैको नेगेटिभ वाक्य गराउन पर्यो भने कसरी गराउने, इक्जाम्पलहरू हेरौँ। जस्तो छित्ता, छित्ता भनेको बनाउनु, अब यसको व्यष्टि हुन्छ छित, यसको लगत्तै पछाडि स्वर वर्ण आउँदा पो यसलाई हटाउने हो त नि, फाछीमा भएको सलाई। व्यञ्जन वर्ण आउँदा त फाछीमा भएको सलाई हटाउनु पर्दैन, सिधै छिच्ची मासेयो गर्नुभयो भने यसको अर्थ हुन्छ नबनाउनुहोस्, अथवा फर्मलबाट पनि भन्न सक्नुहुन्छ तपाईँले छिच्ची मासिप्सिओ गराउनु भयो भने छिच्ची मासेयो र छिच्ची मासिप्सियोले एउटै अर्थ दिन्छ, नबनाउनुहोस्, नबनाउनुहोस् भन्ने अर्थ लाग्छ। अनि इत्ता भनेको जोड्नु, अब यसको व्यष्टि इत, यसमा पनि यसको लगत्तै पछाडि व्यञ्जन वर्णबाट सुरु हुने, यहाँ हेर्नु होला, व्यञ्जन वर्णबाट सुरु हुने रूपमा लान परेको कारणले गर्दा यो फर्मुलै छ, व्यञ्जन वर्णबाट सुरु हुने जुनसुकै ग्रामरको रूपमा लैजाँदा सलाई हटाइँदैन, त्यसैले यहाँ सलाई चेन्ज गरिँदैन। इच्ची मासेयो अथवा इच्ची मासिप्सिओ गराउनु भयो भने नजोड्नुहोस् भन्ने अर्थ लाग्छ, नजोड्नुहोस् भन्ने अर्थ लाग्छ। यो इच्ची मासेको फेरि यहाँ फाछिमको रूपमा स आउँदा यस्तो अर्थ हो, यसमा फेरि ज आउँदाखेरि इच्ची मासेयो भनेको नबिर्सिनुहोस् भन्ने अर्थ लाग्छ नि। फेरि इच्ची मासिप्सियो यहाँ ज आयो भने चाहिँ नबिर्सिनुहोस् भन्ने अर्थ लाग्छ। अहिले हामीले जको प्रसङ्गमा छैनौँ, उच्चारण चाहिँ उस्तै सुनिन्छ दुइटैको, स भए पनि इच्ची मासेयो, ज भए पनि इच्ची मासेयो। त्यसैले अब स हुँदाखेरि चाहिँ नजोड्नुहोस्, यहाँ ज अन्तिममा फाछिममा फेरि ज हुँदाखेरि चाहिँ नबिर्सिनुहोस् भन्ने अर्थ लाग्छ। यो विशेष हेक्का राख्नुहोला। फत्ता भनेको खोल्नु, यसको व्यष्टि भनेको फत भयो, यसमा त केही समस्या छैन, सिधै जी मासेयो जोड्न पाइन्छ किनकि यो नियमित क्रिया हो। अनियमितमा त जी मासेयो सिधै जोड्न पाइयो, नियमितमा त नजोड्ने कुरै भएन। फच्ची मासेयो भन्नु र फच्ची मासिप्सियो भन्नु एउटै हो, मासिप्सियो भन्नु एउटै हो, दुइटैको अर्थ हुन्छ नखोल्नुहोस्, नखोल्नुहोस् भन्ने अर्थ लाग्छ। यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। अब हामी लागौँ ल फुल्क्युचिक दोङसातिर। ल फुल्क्युचिक दोङसाको केसमा यो दुईवटा नियम जान्नुपर्छ तपाईँहरूले। ल फुल्क्युचिक दोङसा आएको छ र त्यसको लगत्तै पछाडि फेरि उ, यहाँ उ नै हुन्छ है, उ बाहेक अरू हुँदैन नि। स्वरवर्ण भनेर चाहिँ अरू अ आ यस्तो खालको अरू स्वरवर्णबाट हुँदैन नि, फेरि उ नै चाहिन्छ यहाँ। लगत्तै पछाडि उबाट सुरु हुने जुनसुकै ग्रामरमा लैजाँदा उ र ल दुवैलाई हटाइन्छ। उलाई पनि हटाउन पर्छ अनि ललाई पनि हटाउनु पर्छ। यदि उबाट सुरु हुने ग्रामरमा लानु छ भने, अ अथवा आबाट सुरु हुने ग्रामरमा होइन नि। फेरि उबाटै सुरु हुने ग्रामर हुनुपर्छ। यो कुराको विशेष हेक्का राख्नु होला। अनि नबस, यो ग्रामरले चाहिँ खास असर गर्ने भनेको नबस जस्ता व्यञ्जन वर्णहरूको केसमा हो। यो ल फुलकुचिक दोङसाको लगत्तै पछाडि नबसबाट सुरु हुने ग्रामर छ भने यसले असर गर्छ, ललाई हटाउनु पर्छ त्यतिखेर। अनि नबस बाहेक अरू व्यञ्जनबाट सुरु हुने ग्रामरमा लैजाँदा चाहिँ ललाई हटाउनु पर्दैन। ललाई हटाउने भनेको मात्र नबसबाट सुरु हुने ग्रामरमा लैजाँदा हो। त्यही भएर नबस विशेष सम्झिनुपर्छ यसमा। नबस बाहेक अरूबाट सुरु हुने, अरू व्यञ्जनबाट सुरु हुने ग्रामरमा लैजाँदाखेरि ललाई हटाउनु पर्दैन। जस्तो इक्जाम्पलको रूपमा फाल्दा, फाल्दा भनेको बेच्नु, यसको भिएसटी भनेको फाल हो, हेर्दा राख्नु होला फाल। अब फाछिम भएको कारणले गर्दा हामीले उसेयो जोड्न पर्यो कि त उसिप्सियो जोड्न पर्यो, उसेयो अथवा उसिप्सियो जोड्नु पर्यो। अब यसमा तपाईँले उसेयो जोड्ने हाम्रो नियम त यस्तो हो, तर यो ल फुल्क्युसिक दोङसा भएको कारणले गर्दा यसरी जोड्नु भनेको गलत हुन जान्छ। यस्तो केसमा लगत्तै पछाडि उबाट सुरु हुने ग्रामर, यहाँ उबाट सुरु भएको छ हेर्नुलाई, उसेयो, उबाट सुरु हुने ग्रामरमा लैजाँदा जहिले पनि उलाई पनि हटाउनु पर्छ, ललाई पनि हटाउनु पर्छ, दुइटैलाई हटाउनु पर्छ, दुइटैलाई हटाइन्छ। यानि कि तपाईँले यो उ र ल काटियो भनेर सम्झिँदाखेरि सजिलो हुन्छ। स्कुल लेभलमा म्याथमेटिक्स पढ्दाखेरि गुणनको अब यो बीजगणितमा तपाईँले माथि अंश र हर काट्नु भएकै होला, हो त्यसरी नै काटियो भनेर बुझ्दा एकदम इजी हुन्छ। तपाईँले यो उ र ल दुइटैलाई हटाउनु पर्ने केस हुन्छ। यस्तो केसमा दुइटैलाई काटियो, यो उ र ल एक आपसमा काटियो, काटिसकेपछि बाँकी रह्यो के त भन्दा फासेयो हो। यो फासेयो भनेको बेच्नुहोस् भन्न खोजेको, यसको अर्थ हुन्छ बेच्नुहोस्। ओके, तपाईहरुले फल्दा भनेको कमाउनु, यो फल्दाको भिएसटी निकाल्दाखेरि चाहिँ फल हुन जान्छ, फल। अब फल भनेको यहाँ फाछिम झुन्डेको छ, यसमा पनि हाम्रो नियम अनुसार जोड्ने त उसेयो नै हो, फाछिम भएपछि उसेयो जोड्ने हो। तर यसको लगत्तै पछाडि स्वरवर्णबाट सुरु हुने, यो स्वरवर्ण भनेर फेरि हुँदैन नि, उबाट सुरु हुने, अरू स्वरवर्णबाट हुँदैन, उबाटै सुरु हुनुपर्छ। उबाट सुरु हुने ग्रामर भएको कारणले गर्दा यो उ र ललाई काट्न पाइन्छ अनि फसेयो, सिधै फसेयो मात्रै लेख्न पाइन्छ, यसलाई बोल्न पाइन्छ। फसेयो भनेको कमाउनुहोस् भन्न खोजेको, कमाउनुहोस् भन्न खोजेको, यो कुरा बुझ्नु होला। त्यस्तै नोल्दा भनेको खेल्नु, अब यसलाई तपाईँले सिधै ललाई यो उसँग डाइरेक्ट काटेर तपाईँले नोसेयो भन्न सक्नुहुनेछ सर्टकटमा, किनकि नोल्दा प्लस उसेयो आउँदाखेरि यो उ र ल काटेर नोसेयो हुन जान्छ। हो, यो नोसेयो तपाईँले सिधै लेख्न सक्नुहुन्छ। नोसेयो भनेको खेल्नुहोस्, खेल्नुहोस् अथवा घुम्नुहोस्, डुल्नुहोस् भन्न खोजेको। जसरी यहाँ इन्फर्मलबाट हामीले रिक्वेस्ट गरेका छौँ, आदेश दिएका छौँ यस्तो गर्नुहोस् भनेर, त्यस्तै फर्मल ल्याङ्ग्वेजबाट पनि रिक्वेस्ट अथवा आदेश दिन सकिन्छ। त्यस्तो केसमा चाहिँ फर्मल ल्याङ्ग्वेजबाट भन्न परेको खण्डमा चाहिँ यो फाल्दाको फा अनि सिप्सियो हुन जान्थ्यो। फासिप्सियो कसरी बनेको अरे? फाल्दाको भिएसटीमा उसिप्सियो, उसिप्सियो जोडेर उ र ल काटेर अनि फासिप्सियो बनाइएको। फासिप्सियो भनेको पनि बेच्नुहोस् भन्ने अर्थ लाग्छ। त्यस्तै फल्दाको भिएसटी फलमा उ र ल काटेर सिधै सिप्सियोको रूपमा लेख्न सकिन्छ, सिप्सियो। फसिप्सियो भनेको कमाउनुहोस्। अनि खेल्नुहोस् डुल्नुहोस् भन्न पर्यो भने यसलाई चाहिँ नोसिप्सियो भनिन्छ। नोसिप्सियो भनेको खेल्नुहोस् डुल्नुहोस् भन्ने अर्थ लाग्छ। यो पनि कसरी बनेको हो त भन्दाखेरि नोल्दा भनेको यसको भिएसटी हो, यसमा उ सिप्सिओ जोडेको र उ र ल काटिएको, यसरी काटेर नोसिप्सियो हुन गएको हो भनेर सम्झिनु भयो हुन्छ। यो कुरालाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने लगत्तै पछाडि उबाट सुरु भयो भने त्यतिखेर चाहिँ उ र ल दुइटै हट्छ, यानि कि काटिन्छ।
मात्र नकाटिने केस भनेको दुईवटा छ, एउटा उमेन जोड्दाखेरि, अर्को उमेन्स जोड्दाखेरि। यो उमेन र उमेन्स ग्रामर जोड्न पर्यो भने तपाईँले यतिखेर चाहिँ अब मानिलिउँ यही फाल्दा, फाल्दा भन्ने भवमा तपाईँले जोड्दै हुनुहुन्छ। अब यहाँ फाल प्लस उमेन छ के अरे, यो काट्छु मैले भनेर यसरी चाहिँ काट्न पाइँदैन। यतिखेर चाहिँ काट्न पाइँदैन। यतिखेरको केसमा के हुन्छ भने यो काटेर तपाईँले फामेन गराउनु भयो भने यो गलत हुन जान्छ, यो रङ हुन्छ। यतिखेरको केसमा तपाईँले के गर्नुपर्छ, उमेन र उमेन्सको केसमा यो उ मात्रै हटाउने हो अनि यसको फाछिममा रहेको ललाई चाहिँ तपाईँले हटाउन पाउनुहुन्न। यो कुराको हेक्का राख्नुपर्छ। जम्मा दुईटा केस छ यो उमेन र उमेन्स। यतिखेर चाहिँ तपाईँले नकाटिकन उ मात्रै हटाउनु होला, उ हटाउनु होला अनि फाल्दाको फाल पुरै लेख्नु होला अनि फालमेन गराउनु होला, अथवा फाल्दाको फालबाट फालमेन्स गराउनु होला। हो, यो दुईटा फालमेन अथवा फालमेन्स। यस्तो केसमा चाहिँ यो ल काटिँदैन। अरू सबै जुनसुकै ग्रामरमा लाँदाखेरि पनि यो उसँग जहिले पनि ल काटिन्छ, उसँग ल काटिन्छ। यो फर्मुला सम्झिनुभयो भने तपाईँले सजिलै गराउन सक्नुहुनेछ। यति कुराको हेक्का राख्नु होला। शब्द यही नै हुन्छ। यसलाई हामीले नेगेटिभ वाक्य गराउने प्रयास गरौँ। जस्तो फाल्दा, फाल्दा भनेको बेच्नु, यसको भिएसटी हुन जान्छ फाल। अब नेगेटिभ गराउन पर्यो भने जी मासेयो अथवा जी मासिप्सियो दुईटा मध्ये एउटा जोड्नुपर्छ। इन्फर्मलमा जी मासेयो, फर्मलमा जी मासिप्सियो। अब फालको पछाडि जी जोड्ने भएको कारणले गर्दा यहाँ हेर्नु होला, नबस, नबस जस्ता व्यञ्जन वर्णबाट सुरु हुने ग्रामर पर्यो भने ललाई हटाउनु पर्छ, यो ललाई हटाइन्छ। नबस बाहेक अरू व्यञ्जनबाट सुरु हुने भयो भने ललाई हटाइन्न, यसलाई फाल्जी मासेयो गराइन्छ। फाल्जी मासेयो भनेको नबेच्नुहोस्, नबेच्नुहोस् भन्ने अर्थ लाग्छ। यसरी नै तपाईँले फर्मलबाट गराउनु भयो भने फर्मलतिरबाट गराउँदाखेरि फाल्जी, अब यहाँ अलिकति स्पेस छोडेर मासिप्सिओ हुन जान्छ, जसको अर्थ नबेच्नुहोस् भन्ने अर्थ लाग्छ। फल्दा, फल्दा भनेको कमाउनु, यसको व्यष्टि फल। अब व्यष्टि फलमा तपाईँले जी जोडेर फलजी मासेयो गराउन सक्नुहुन्छ। यो भनेको नकमाउनुहोस्, पैसा नकमाउनुहोस् भन्ने अर्थ लाग्छ। अनि यही नकमाउनुहोस् भन्नको लागि फर्मल ल्याङ्ग्वेजबाट तपाईँले फलजी मासिप्सिओ जोड्नुपर्ने हुन्छ। फलजी मासिप्सिओ भनेको पनि नकमाउनुहोस् हुन्छ। नोल्दा भनेको खेल्नु, यसको व्यष्टि नोल, नोल्जी मासेयो गर्नुभयो भने तपाईँले यो नखेल्नुहोस्, नघुम्नुहोस्, नडुल्नुहोस् भन्ने अर्थ लाग्छ, नखेल्नुहोस् भन्ने अर्थ लाग्छ। अनि यसैलाई चाहिँ तपाईँले अब फर्मलतिरबाट भन्न पर्यो भने नोल्जी मासिप्सिओ भन्नुपर्ने हुन्छ। यसको अर्थ पनि नखेल्नुहोस् हुन जान्छ। यो गराउन सजिलो छ किनकि जीबाट सुरु भएको छ यो ग्रामर। जीबाट जोडिने ग्रामरमा चेन्ज गर्नु यो ल हटाउनु पर्दैन, ललाई राख्न पाइन्छ। तर यो जीबाट सुरु नभएर यहाँ पछाडि न अथवा ब अथवा स मध्ये कुनै एउटाबाट सुरु भएको भए चाहिँ यो ल फाछिमलाई हटाउनु पर्थ्यो। तपाईँले जानिरहेको म शब्द दिन्छु। फाल्दामा तपाईँले सुम्निदा बनिदा जोड्दाखेरि के गर्नुहुन्थ्यो? सुम्निदा बनिदा जोड्न पर्यो भने तपाईँले ललाई हटाउनुहुन्थ्यो। यो फाछिम फाल्दा छ, अब यसलाई तपाईँले फा मात्रै गराउनुहुन्थ्यो। फा गराएर यो ललाई हटाएर अनि बनिदा यहीँदेखिबाट झुन्डाउनुहुन्थ्यो। तपाईँले फाम्निदा गराउनुहुन्थ्यो। फाम्निदा भनेको बेच्छु भनेर गराउनुहुन्थ्यो। यो किन तपाईँले यस्तो गर्नुहुन्थ्यो त भनेर यसरी सोचेर ल्याउनुहोस्। यो किन गर्नुहुन्थ्यो भन्दा न ब स मध्येको एउटा रूपमा तपाईँले लाँदै हुनुहुन्छ। यसको लगत्तै पछाडि न आएको छ अथवा ब आएको छ। यस्तो न ब अथवा स, नबस भन्ने रूप आयो भने तपाईँले चाहिँ त्यतिखेर ललाई हटाउनुपर्छ अनि बल्ल जोड्नुपर्छ। ललाई हटाएर यहाँ जोड्नु भएको छ। तर न ब स बाहेक अरू व्यञ्जनबाट सुरु हुने ग्रामरमा लैजाँदा ललाई चाहिँ तपाईँले हटाउनु पर्दैन। यो कुराको विशेष हेक्का राख्नुहोला। यसलाई पनि तपाईँले स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। यदि ब फुल्किचिक दोङसा आयो, र त्यसको लगत्तै पछाडि स्वर वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लैजानु पर्यो भने त्यतिखेर चाहिँ बलाई हटाएर ब हटाइसकेपछि त्यसको पछाडि उ थप्नुपर्छ अनि फाचिम नभएको भिएसटी सम्झेर ग्रामरको सूत्र जोड्नुपर्छ। उदाहरण हेर्नु होला, खिप्ता, खिप्ता भनेको सिलाउनु, यसको भिएसटी भनेको खिप हो। अब यसको पछाडि लगत्तै पछाडि हामीले उसेयो जोड्ने ग्रामरमा लानु पर्यो, किनकि फाचिम छ, फाचिम बसेर हामीले त उसेयो जोड्ने हो, खास उसेयो जोड्ने हो। यो उसेयो जोड्न पर्यो भने यतिखेर चाहिँ तपाईँले के गर्नु पर्यो, अगाडि लगत्तै पछाडि यहाँ स्वर वर्ण आउने ग्रामरमा लान परेको कारणले गर्दा फाचिमको रूपमा रहेको बलाई हटाउनु पर्छ अनि त्यसको पछाडि चाहिँ हामीले के गर्नुपर्छ, उ थप्नुपर्छ, पुच्छर भएको उ, त्यसको पछाडि उ थप्नुपर्छ। अब यति उ थपिसकेपछि यो नयाँ भिएसटी भनेको खिउ हुन जान्छ। खिउ, खिउ भनेको नयाँ भिएसटी हो। अनि फाचिम नभएको भिएसटी सम्झेर अब यो खिउलाई चाहिँ हेर्नु होला, यो खिउको तल यहाँ फाचिम छैन, त्यसैले यो फाचिम नभएको भिएसटी सम्झेर यसलाई यसको पछाडि सेयो जोड्नुपर्ने हुन्छ, यानि कि खिउ सेयो गराइन्छ। तपाईँले यो उसेयो सेयो मात्रै जोड्न पर्यो भने त तपाईँले सिधै पुच्छर भएको उसेयो जोड्ने, पुच्छर भएको उसिप्सियो जोड्ने भनेर सम्झे नि हुन्छ, पुच्छर भएको वाला जोड्ने। अब अरू अरू ग्रामरमा लैजाँदाखेरि चाहिँ यो नियम सम्झिनु पर्ने हुन्छ। यसरी खिउसेयो भनेको सिलाउनुहोस् भन्ने अर्थ लाग्छ, सिलाउनुहोस्। यसैलाई फर्मल ल्याङ्ग्वेजबाट भन्न पर्यो भने खिउसिप्सिओ गराइन्छ, जसको अर्थ पनि सिलाउनुहोस् भन्ने नै लाग्छ। अनि थोप्ता भनेको सहयोग गर्नु, अब थोउसेयो हुन्छ यो सहयोग गर्नुहोस्को, थोउसेयो भनेको सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस् भन्ने अर्थ लाग्छ। र यसैलाई फर्मल ल्याङ्ग्वेजबाट भन्न पर्यो भने थोउसिप्सिओ हुन जान्छ। यसरी हामीले फाचिमको रूपमा रहेको बलाई हटाइन्छ, त्यसको पछाडि उ थपिन्छ, उ थपेपछि अब नयाँ भिएसटी हुन्छ, फाचिम नभएको भिएसटी पनि बन्न जान्छ। थो भनेको नयाँ भिएसटी यानि कि फाचिम नभएको भिएसटी हो भन्ठानेर अब यसलाई पछाडि सेयो मात्रै जोडिन्छ, उसेयो होइन सेयो मात्रै जोडिन्छ। यसरी सम्झिनु भयो हुन्छ। छाप्ता चाहिँ यो फेरि नियमित क्रिया हो, यो अनियमित क्रिया होइन। यसको केसमा चाहिँ ब हटाउनु पर्दैन, यसलाई सिधै छाबुसेयो गराउन सकिन्छ। यसलाई यहाँ पुच्छर पनि लगाउनु पर्दैन, ब पनि हटाउनु पर्दैन। छाबुसेयो भनेको समाउनुहोस्, समात्नुहोस् भन्ने अर्थ लाग्छ। अब यसैलाई फर्मल ल्याङ्ग्वेजबाट भन्न पर्यो भने छाबु सिप्सिओ हुन जान्छ। यो नियमित क्रिया भएको कारणले गर्दा यसलाई बलाई हटाइँदैन। यो कुरा नि हेर्दा राख्नुहोला। यो भिडियोको डिस्क्रिप्सनमा अनियमित क्रिया र नियमित क्रिया छुटाउने तरिका, कुन कुन नियमित कुन कुन अनियमित भनेर हामीले डिटेलमा बनाएको भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो पनि हेर्नुहोला यदि हेर्नु भएको छैन भने। व्यञ्जन वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लान पर्यो, व्यञ्जन वर्णबाट सुरु हुने जुनसुकै ग्रामरमा लान पर्यो भने बलाई हटाउनु पर्दैन, बलाई त्यत्तिकै लेख्न पाइन्छ। जस्तो यही शब्दहरूमा हामीले व्यञ्जन वर्णबाट सुरु हुने नेगेटिभ वाक्य गरौँ हामीले। अब नेगेटिभ वाक्य जस्तो खिप्ता सिलाउनु, अब खिप्ची मासेयो, मासेयो गर्नुभयो भने यहाँ बलाई हटाउनु परेन, किनकि बको पछाडि व्यञ्जन वर्णबाट सुरु भएको छ, व्यञ्जन वर्णबाट सुरु हुँदाखेरि बलाई हटाउनु पर्दैन। अनि खिप्ची मासेयो भनेको नसिलाउनुहोस् भन्ने अर्थ लाग्छ। अनि यसैलाई फर्मलतिरबाट भन्न पर्यो भने खिप्ची मासिप्सिओ हुन जान्छ। अनि थोप्ता भनेको सहयोग गर्नु, यसलाई थोप्ची अलिकति स्पेस छोडेर मासेयो गर्नुभयो भने सहयोग नगर्नुहोस् भन्ने अर्थ लाग्छ। र सहयोग नगर्नुहोस् भन्नको लागि तपाईँले फर्मल ल्याङ्ग्वेजतिरबाट पनि हामीले थोप्ची, ओके, थोप्ची मासिप्सिओ गराउन सकिन्छ।
अनि त्यस्तै छाप्ता भनेको समाउनु, यो त रेगुलर हो, रेगुलर भए पनि यहाँ केही असर छैन, इरेगुलर भए पनि केही असर छैन। छाप्ची मासेयो, मासेयो, यो भनेको चाहिँ नसमात्नुहोस् भन्ने अर्थ लाग्छ, नसमात्नुहोस्। अब यसैलाई फर्मलतिरबाट भन्न पर्यो भने छाप्ची छाप्ची मासिप्सिओ गराउनु पर्छ। यहाँ अलिकति स्पेस हुन्छ बिचमा, यो कुराको हेरचाह राख्नु होला, यो पनि सजिलो छ। छा 여러분 오늘은 여기까지입니다। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनु होला। र आफू जस्तै कोरियन भाषाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई, आफ्ना साथीभाइहरूलाई, आफ्ना नातागोता इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि सही रूपमा गाइडलाइन प्राप्त गर्न सक्नुहोस्। आजको भिडियो यति नै। आगामी भिडियोमा फेरि नयाँ टपिकमा एउटा भिडियो गराएर आउने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण फाइनेस्ट कलेजको युनिट लगायत म तपाईँकै भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।